हेलो ग्रुप मेम्बर्स, र हामीले म्याथ्सको यो एउटा सिरिज सुरु गर्दैछौँ जसमा आज हाम्रो फर्स्ट च्याप्टर छ HCF अनि एन्ड LCM को च्याप्टर। अब वेस्ट बङ्गाल पुलिसको प्रिभियस इयर क्वेसन हामीले हेर्दाखेरि यो च्याप्टरमा निकै देखेँ, त्यसैले योबाट मैले सुरु गर्दैछु। फर्स्ट इजी च्याप्टर छ, गऱ्यो भने त इजी च्याप्टर हो र हामी त्यसमा अब आज फर्स्ट क्वेसन सुरु गर्दैछु यसमै, यो च्याप्टरमै। ओके, सोचौँ। सो हामीलाई सबैलाई थाहा छ कि यो HCF र LCM के भन्छ नेपालीमा भनेर त भनिरहनु डर पर्दैन। HCF मसागु वा LCM लसागु केही भन्छ होला सायद, के गल्ती भयो तपाईँले कमेन्टमा गरी यसलाई सुधारिदिनु होला। र हाम्रो डिफ्रेन्ट टाइप्स अफ रुल्स यसलाई गर्नु पनि मैले मोटामोटी तिन चारवटा एउटा रुल्स लिएर आएको छु जो चाहिँ कमनली इक्जाममा आइबस्छ। सो सबैभन्दा फर्स्ट छ एउटा रुल। फर्स्टमा हामीले के गरेको छौँ, यो क्वेसन म्याक्सिमम् देखिन्छ, first number into second number is equal to LCM र HCF, र दुईवटा नम्बर दिएको हुन्छ, त्यसको HCF र LCM जति आउँछ त्यो गुणा गर्दा चाहिँ के हुन्छ, त्यो दुईवटाको हामीले प्रडक्ट पाउँछ। प्रडक्ट भनेको पनि शेषफल त्यो पाउँछौँ। सो यसमा यो सेक्सनमा फर्स्ट क्वेसन छ। अब जस्तो एउटा क्वेसन मैले यहाँ लगाइदिएको छु, यसमा फर्स्ट क्वेसन लगाइदिएको छु यहाँ कि ओके माथिको नि हेर्नुपर्छ हामीलाई। क्वेसन के थियो भन्दा फर्स्ट र सेकेन्ड, जस्तो कि अब के छ, the LCM of two number is 864। ल LCM कति छ अरे, एकछिन खै पेन कहाँ छ, LCM कति छ अरे 864, ठिक छ। अब नेक्स्टमा के छ, HCF कति छ अरे 144 लेखेँ। अगर if one number is 288 भनेको छ, अगर एउटा नम्बर 288, दुई नम्बरको LCM 864 र तिनीहरूको HCF चाहिँ कति छ अरे 144 हो भने यदि यो एउटा सङ्ख्या 288 भयो भने अर्को सङ्ख्या चाहिँ कति हो अरे, यो खोज्नु छ। That means यो दिएको छ, यो दिएको छ, यो दिएको छ र यो दिएको छ, हामीलाई यो खोज्नु छ, ठिक छ। अब यसलाई कसरी गर्नुपर्ने हेरौँ ल, यसलाई कसरी गर्नुपर्ने। अब हामीलाई थाहा छ नम्बर अर्को सङ्ख्या खोज, सेकेन्ड नम्बर खोज भन्दैछ, भनेपछि यो त यहाँ आएर डिभाइड हुन्छ होइन। अब सिम्पली हामीले गर्दा कस्तो हुन्छ भन्दाखेरि second number is equal to HCF र LCM कति छ, HCF कति छ, ओके LCM कति छ 288 कि 864, 864 इन्टु LCM कति छ, HCF 144 divided by, यता डिभाइड हुन्छ होइन, कति हुन्छ 288। सो यसलाई सल्भ गर्दा कति हुन्छ, 144 1 छ, 144 2 छ, सिम्पल यसको डबल यति हुन्छ। दुईले गर्दा 2 4 8, 2 3 6, 2 2 4 भने यसको एन्सर कति भयो, कति भयो 432। यसको एन्सर भयो सी। यसलाई यसरी गरिन्छ, ठिक छ। सो नेक्स्ट, अब नेक्स्टमा भनेछ the product of two number is 4107। Product भनेको के हो, गुणा हो। दुई नम्बरको गुणाफल 4107 छ अरे। यदि सङ्ख्याको HCF 37 हो भने ठुलो सङ्ख्या कति हो अरे। ल ठिक छ, हामी यहाँबाट के भन्छ, first number into second number, त्यो चाहिँ गुणाफल हो। फर्स्ट र सेकेन्ड नम्बर गुणाफल कति छ अरे 4107 छ भने HCF र LCM कति छ अरे, त्यो सङ्ख्याको HCF छ अरे कति 37। हामीले LCM थाहा छैन त LCM लेख्नु यसलाई। सो हाम्रो LCM is equal to कति हुन्छ, 4107 डिभाइडेड बाई 37 यति हुन्छ। अब यसलाई क्यान्सल गर्दा कति हुन्छ, 37ले यसलाई क्यान्सल गर्दा डिभाइड गर्दा हामीले मोटामोटी कति पाउँछौँ 37, ओके 37 एकाउन्न 37, ठिक छ। यहाँ कति बाँच्यो, यहाँ हाम्रो बाँच्यो 4, 40मा 37 एकाउन्न 37, 3 बाँच्छ 37 एकाउन्न 37, 111, ठिक छ। एउटा नम्बर के रहेछ 111, हामीले कति पायो 111, 111 पायो एन्सर। यो चाहिँ के भयो अर्को नम्बर भनेपछि अब एउटा कति छ HCF 37 भनेपछि दुईवटा पनि कमन त 37 हुन्छ। देयरफोर एउटा नम्बर भयो हाम्रो कति, एउटा नम्बर भयो 37, किनकि यो अलरेडी HCF जे छ त्यही एउटा नम्बर हुनसक्छ। अर्को नम्बर 111 छ भनेपछि क्वेसनमा के छ, ठुलो सङ्ख्या कति हो, ठुलो सङ्ख्या कति हो, एन्सर बी। यसलाई यसरी गरेको छ, ठिक छ। सो नेक्स्ट, अब LCM of fraction भनेपछि लसा खोज्नु, लसागु खोज्नु के को, जब एउटा फ्रेक्सनल नम्बर, फर इक्जाम्पल एउटा क्वेसन हामीले दिँदैछौँ, जस्तो 2/3 छ अरे, अर्को छ अरे 4/9, अर्को दिएको छ अरे 5/6, अर्को दिएको छ अरे 7/12। अब यो क्वेसनको तिमीले पहिले के खोज्नु छ, यो रुलमा यो खोज्नु भन्दैछ, यसकै हामीले यो पनि खोजिदिउँ, ठिक छ। जस्तो कि अब के भन्छ एलसिएम अफ फ्रेक्सन, यो फ्रेक्सन, यो भग्नांश, यो नेपालीमा भग्नांश भन्छ, यो फ्रेक्सनको चाहिँ के खोज्नु हामीलाई पहिले एलसिएम खोज्नु लागि के गर्नुपर्छ, पहिले यसको रुल के भनेको छ, यो बाई हुन्छ यहाँ, ठिक छ। यसको रुलमा के भनेको छ यसमा कि पहिले एलसिएम अफ न्युमरेटर, न्युमरेटर भनेको माथिको एलसिएम लिनु। जस्तो एलसिएम लिँदा त केही एलसिएम लियो अरे, जस्तो एकछिन ल, जस्तो एलसिएम लियो अरे कसरी हुन्छ, 2 4 5 7 को एलसिएम लियो अरे, 2 1 2, यहाँ 2 बाँच्छ, 5 7, देयरफोर 7 5 35, गुणा गरेर 7 5 35, 35 70, 70 दुना 140 भनेपछि यो कति भयो यसको, भनेपछि फर्स्टको गर्दैछु ल, कति भयो यसको 140, माथिबाट 140। तल के भन्छ एचसिएफ डिनोमिनेटर, यो सबैमा के कमन छ, 3 कमन छ। यसको एचसिएफ निकाल्यो भने के हुन्छ, 3। अब कसरी निकाल्छ एचसिएफ, एचसिएफ निकाल्न सिकाउँदैछु एकछिन ल। जस्तो कतिको निकाल्नु छ हामीलाई, 3 9 6 12 को हामीले के निकाल्नु छ, एचसिएफ। अब एचसिएफ कसरी निकाल्छ यहाँ हेर्नु, जस्तो 3लाई केले जान्छ, 3ले मात्रै जान्छ, यसलाई 3 इन्टु 3, 6लाई 3 इन्टु 2, 12लाई ओके 2 इन्टु 3 6, 6 दुना 12, यति जान्छ। सबैमा के कमन आउँदैछ त्यो हेर्नुपर्छ हामीले। यहाँ 3 छ, ठिक छ, सेकेन्डमा पनि 3, एउटा 3, एउटामा पनि 3, यसमा पनि के छ 12मा पनि 3 कमन छ, भनेपछि 2 यसमा छ, 2 यसमा छ, तर यसमा छैन, यसमा छैन। त्यसै यसको एचसिएफ कति हुन्छ, सबैमा 3 छ, 3 मात्रै, एउटा 3 मात्रै। यसरी चाहिँ हामीले के निकाल्न सक्छ यसको एचसिएफ। भनेपछि यो नम्बरको एचसिएफ कति रहेछ, 3, 3 होइन। भनेपछि यसको एन्सर यो भयो। यो माथिको जुन हामीले एलसिएम अफ फ्रेक्सन भनेको छ नि, यो नम्बर, यही नम्बरको अब एलसिएम पनि खोज्छु, एचसिएफ पनि खोज्छु, ठिक छ। यसरी यसको एन्सर भयो 40/3, ठिक छ। अब नेक्स्ट, ओहो यहाँसम्म क्लियर भयो होला नि त होइन। सिमिलर त्यसरी नै अब हामीले अर्को नेक्स्टको हेर्दा के छ, अब मुनिको जस्तो अगर यो नम्बरको यसको एचसिएफ हुन्छ, यहाँ हामीले त एलसिएम खोज्यो, 40/3 के हो यो, यसको यो एलसिएम हो। एलसिएम खोज्दा चाहिँ हामीले एलसिएम यो नम्बरको यसरी खोज्छ। अब एचसिएफ खोज्दा चाहिँ कसरी खोज्नुपर्ने, अब एचसिएफ खोज्दा के गर्छ भन्दा चाहिँ अब म यहीँबाट बताइदिँदैछु। जस्तो यो नम्बरको एचसिएफ अरे, त्यसरी नै हामीले गर्दा अब एचसिएफ खोज्दाखेरि फर्स्टको माथिको एचसिएफ भनेपछि यो सबैमा हेर्नु त के मिल्छ, 2लाई 2ले मात्रै जान्छ, यो 4लाई 2 र 2ले जान्छ, 5लाई 5ले मात्रै, 7लाई 7 मात्रै, सबैमा केही कमन छैन भनेपछि एक मात्रै कमन छ। सो यसको एन्सर हुन्छ 1 बटे, अब मुनिको एलसिएम निकाल्नु भन्छु, 3 9 6 12 को। अब यस्तो नम्बर सोच्नु कि जसलाई 12ले 6ले 9ले 3ले जान्छ त्यही यसको एलसिएम हो। जस्तो 3, जस्तो हामीले 24 राखेर लु, 12को डबल 24 लु, 24लाई 12ले जान्छ, 6ले जान्छ, तर 9ले जाँदैन नि त, भनेपछि 24 हुँदैन। त्यसपछि 36 राख्दा के हुन्छ, 12ले जान्छ, 6ले जान्छ, 9ले पनि जान्छ, 3ले पनि जान्छ, भनेपछि एन्सर 36। यसरी हेरेर हामीले बनाउन सक्छ यसलाई। भनेपछि रुल 3को एन्सर यो कति भयो, 36। यसरी अब बुझेन भने एकपल्ट रिपिट गरेर पनि हेर्न सक्छ, र अझै बुझेन भने कमेन्ट गरेर भनिदिनु, त्यसलाई म सल्भ गरिदिन्छु। अब नेक्स्ट छ, नेक्स्ट क्वेसनहरू आउँछ यस्तो टाइपको क्वेसन। अब यसको रुलमा के छ, जब कुनै सङ्ख्यालाई, जब एउटा सङ्ख्यालाई ए बी र सीले भाग गर्दा प्रत्येकको भागशेष आर भए त्यो सङ्ख्या के प्लस are हुन्छ भने यो चाहिँ रुल हो, ठिक छ। यसमा के भनेको छ, कुनै अब जस्तो दियो अरे तिनवटा नम्बर दिएर, जस्तो यहाँ छ कतिवटा छ, पाँचवटा नम्बर छ, लु 2 4 6 8 12 र 16ले त्यो सबैभन्दा सानो सङ्ख्या कुन हो जसलाई 4 6 8 12 र 16ले भाग गर्दा प्रत्येकको भागशेष 2 हुन्छ अरे। यस्तो टाइपको क्वेसन थुप्रै आएको छ र यस्तोलाई कसरी गर्नुपर्ने त्यो म सिकाउँदैछु। जस्तै यसको के हुन्छ, जब यस्तो क्वेसन आउँछ, भागशेष यति भयो भनेर आउँछ क्वेसन, एकछिन ल, भागशेष यति भयो भनेर क्वेसन आउँछ, त्यसलाई कसरी सल्भ गर्छ भनेर यहाँ देखाउँदैछु एउटा इक्जाम्पल गरेर। जस्तो कि पहिले केही पनि गर्नु पर्दैन, जति नम्बर छ त्योहरूको एलसिएम निकाल्नुपर्छ। हामीले के निकाल्नुपर्छ? एलसिएम। अब कसरी एलसिएम निकाल्ने? जस्तो 4, 6, 8, 12 र 16 छ अरे। यो नम्बरले एउटा यस्तो नम्बर खोज्नु जसलाई चाहिँ यो सबैले भाग गर्दा चाहिँ के अरे 2 बाँच्छ अरे, त्यस्तो एउटा नम्बर खोज्नु। त्यस्तोमा चाहिँ के गर्नु हामीले सबै अब रुलमा के भनेको छ यहाँ रुलमा कि पहिले सबैको एलसिएम खोज्नु, एलसिएममा जति भाग यहाँ के प्लस आर, आर भनेको रिमाइन्डर, are भनेको बाँचे कति 2, भने जति यसको एलसिएम भयो त्योसँग 2 जोड्यो भने त्यो नम्बर आइहाल्छ भनेपछि के रुलले सिकाउँदैछ। सो हामी यसको यो खोज्नुपर्छ, अगाडि एलसिएम खोज्नु त त्यसको अगाडि सबैभन्दा अगाडि एलसिएम। अब यसको खोज्दा कति हुन्छ, 2ले गर्दा एकछिन ल, 2 दुना 4, 2 तिया 6, 2 4 8, 2 छक्के 12, 2 8 16, फेरि 2ले जान्छ, 2 एकन 2 3, 2 दुना 4, 2 तिया 6, 2 4 8, फेरि 2 एकन 2 3, 2 दुना 4, 2 एकन 3ले जान्छ यसलाई। भनेपछि कति भयो यसको एलसिएम कति भयो? 3 दुना 6, 6 दुना 12, 12 दुना 24, 24 दुना 48, 48 यसको एलसिएम भयो। र क्वेसन के भनेको छ, जब भागशेषको दिएको छ त्यसलाई भागशेषलाई हामीले यहाँ जोड्नुपर्छ। रुलमा भनेको छ नि त, यहाँ रुलमा के भनेको छ, एलसिएमसँग चाहिँ के भन्छ आर रिमाइन्डर जति भनेको छ, यहाँ भागशेष जति छ त्यो जोड्नु भनेको छ। भनेपछि यसको एन्सर कति भयो तिम्रो 50। यसरी यस्तो एन्सर निकाल्छ। यो यसको यो च्याप्टरको यस्तो छ। यो थियो अर्को टाइपको क्वेसन। सो अब हामी जाँदैछौँ नेक्स्टमा। सो त्यस्तै टाइपको क्वेसन छ, find the greatest 5 digit number भनेपछि 5 अङ्कको सबैभन्दा ठुलो त्यो सङ्ख्या खोज्नु जसलाई चाहिँ 3, 5, 8, 12ले भागा गर्दा हामी त्यसमा 2 बाँच्छ अरे, ठिक छ। त्यो 5 अङ्कको सबैभन्दा ठुलो सङ्ख्या कुन हो जसलाई चाहिँ 3, 5, 8 र 12ले भाग गर्दा 2 भागशेष हुन्छ अरे। सो हामीलाई सबैभन्दा अगाडि थाहा छ कि यसको के निकाल्नुपर्छ, एलसिएम निकाल्नुपर्छ। पहिले सबैभन्दा फर्स्ट के गर्नुपर्छ, एलसिएम निकाल्नुपर्छ। र एलसिएम यसको निकालौँ कति हुन्छ, 3, 5, 8 र 12। यसलाई सल्भ गर्दा कसरी, पहिले 2ले गरिदिउँ एकछिन ल, अर्को कलर लिन्छु। सो 2ले गर्दा 3 को 3 बाँच्छ, 5 को 5, 2 4 8, 2 6 12। सो नेक्स्ट फेरि 2ले गर्नुपर्छ, सबैभन्दा सानोले पहिले गर्नु, 2 दुना 4, 2 3 6, 5 3। सो नेक्स्ट 2, 2 1 2, 3 बाँच्छ, यहाँ 5 बाँच्छ, यहाँ 3 बाँच्छ, एकछिन अलिकति गरिदिउँ। सो नेक्स्टमा हाम्रो के हुन्छ, सो 3, 3 1 3, 5 1 1, यो 3 1 3। सो लास्टमा बाँच्छ 5, अन्त 5 1 5, ए 5 1 5 1 1 भनेपछि यसको एलसिएम कति निक्ल्यो हाम्रो, एलसिएम निक्लिन्छ 5 तिया 15, 15 दुना यस्तो 5 तिया 15, 15 दुना 30, 30 दुना 60, 60 दुना 120। भनेपछि एलसिएम हाम्रो कति निक्ल्यो, एलसिएम निक्ल्यो हाम्रो 120। एलसिएम कति निक्ल्यो 120। एक मिनट ल। सो एलसिएम हाम्रो कति निक्ल्यो, एलसिएम बराबर 120, 120 निक्ल्यो यसमा एलसिएम। अब त्यसको बादमा के गर्नुपर्छ, क्वेसन त्यो छ कि त्यसको बादमा के गर्नु अब हामीले के गर्छ, सबैभन्दा अब 5 अङ्कको सबैभन्दा ठुलो डिजिट कुन चाहिँ हो, 5 डिजिटको सबैभन्दा ठुलो चाहिँ 1 2 3 4 5, यो त हो 5 अङ्कको सबैभन्दा ठुलो सङ्ख्या त यही हो। यसलाई चाहिँ अब कतिले 120ले भाग गर्नुपर्छ, 120ले भाग गर्नु कति हुन्छ, 120ले कतिपल्ट जान्छ त्यो हेर्नुपर्छ। 120 जस्तो 120 आठे सुन्छ 8 2 16, हातमा बसी 1, 8 1 1, 960 हुन्छ, यति बाँच्छ। यो आउँछ यहाँ 9, 120 तिया 360, 360 भनेपछि कति बाँच्यो यहाँ? 39, या गर्दा 9 गर्दा तिया 360 भनेपछि कति बाँच्यो हाम्रो यहाँ? रिमाइन्डर भयो 39। 39 के भयो? रिमाइन्डर भयो। 39 रिमाइन्डर भयो भनेपछि हाम्रो रिक्वायर्ड नम्बर चाहिँ हामीले कसरी निकाल्नुपर्छ? अब यसो गर्दा 39 भयो। Therefore required number is equal to हाम्रो थियो पछि 99999, पाँचवटा नाइन थियो, योसँग माइनस 39 घटाउँदा जति हुन्छ 99960, यो हाम्रो रिक्वायर्ड नम्बर भयो। कसरी गरे हामीले? पहिले यो सबैको एलसिएम निकाल्यो, एलसिएम आयो 120 आयो हाम्रो एलसिएम। त्यसको बादमा के गर्यो? पाँच अङ्कको सबैभन्दा ठुलो डिजिट यही हो, पाँच अङ्कको सबैभन्दा ठुलो डिजिट यो हो, ठिक छ। योसँग हामीले एलसिएम जति त्यसले यसलाई भागा गर्नुपर्छ। भागा गरिसकेपछि जति बाँच्छ त्यसले यो अङ्क ठुलो अङ्कलाई हामीले के गर्नुपर्छ? माइनस गर्नुपर्छ। यति हो। यो नम्बरलाई चाहिँ अब यो सबैले भागा गऱ्यो भने चाहिँ हाम्रो कति बाँच्छ? 2 रिमाइन्डर बाँच्छ। बुझ्यौ कि बुझेन सबैले? ओके, नेक्स्ट क्वेसन हेरौँ। सो एकछिन ल, हामी नेक्स्ट क्वेसन हेरौँ। अब यसको बादमा नेक्स्ट क्वेसनलाई के भन्दैछ त्यो हेरौँ, चेक गरौँ एकपल्ट नेक्स्ट क्वेसन। सो यो सायद हाम्रो सक्यो होला यो क्वेसन। अब नेक्स्ट क्वेसन छौँ। यस्तो टाइपको क्वेसनहरू देखाउँछ अझै एक दुईवटा मैले एक्स्ट्रा क्वेसनहरू लगाएको छ, जस्तो तपाईँ सल्भ गरेर एकछिन टाइम रोकेर सल्भ गर्दा पनि हुन्छ जसले सक्छ त्यसको लागि। जस्तो यस्तो क्वेसन आउँछ, एबिसी तिनजना सँगै एउटा ग्राउन्ड छ अरे, एउटा के छ अरे ग्राउन्ड छ अरे, मैदान छ अरे। मैदानमा चाहिँ अब सबैजना एबिसी तिनजनाले जस्तो ग्राउन्ड भयो तिनजनाले जस्तो ए ए बी अनि सीले सँगै अब कुद्नु थाल्यो अरे तिनजनै। एबिसी हामी यहाँ के गर्यो सँगै कुद्नु थाल्यो अरे, ठिक छ, सँगै यहाँ कुद्नु थाल्यो अरे, राउन्ड गर्नु थाल्यो अरे। अब एक राउन्ड गर्नु कसैले अब सबैको त आफ्नो क्यापेसिटी फाल्टै हुन्छ। जस्तो एले एक राउन्ड गर्नु लागि कति लिन्छ अरे 352 सेकेन्ड लिन्छ सेकेन्ड, अन्त बीले लिन्छ 308 र एउटा लिन्छ 198। भनेपछि तिनजना त आफ्नो आफ्नो फाल्टै फाल्टै क्षमता छ, यिनीहरूको आफ्नो आफ्नो फाल्टै फाल्टै क्षमता छ। भनेपछि क्वेसन छ कि after what time will they meet again at the starting point. भनेपछि कहिले यिनीहरू सबैजना तिनजना फेरि एकै तालमा यिनीहरू कुद्दा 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 फेरि तिनैजना के हुन्छ स्टार्टिङ पोइन्टमा एक टाइममा आइपुग्छ। भनेपछि कति टाइम लाग्नु पऱ्यो यसमा त्यो निकाल्छ। यसको लागि यस्तो टाइपको क्वेसन आउँछ। जस्तो हुन्छ अर्को हुन्छ जस्तो दुईवटा तिनवटा चारवटा कोही बेला दिन्छ, चारवटा घन्टी मतलब यति यति मिनटमा बज्छ अरे भनेर दिन्छ, यति यति सेकेन्डमा बज्छ नभए यति यति मिनटमा बज्छ भनेर दिन्छ। र कहिले यिनीहरू चाहिँ एक साथमै बज्छ, कति मतलब टाइम पछि चाहिँ यिनीहरू एक साथमै फेरि बज्छ, त्यस्तो टाइपको क्वेसनहरू दिन्छ इक्जाममा। त यस्तो टाइपको क्वेसन देख्ने बित्तिकै केही गर्नु पर्दैन, तपाईँले जस्ट यिनीहरूको एलसिएम निकालिदिनु। एलसिएम कुन कुनको अब जस्तो क्वेसन दिन्छ 252, 308, सरी 308, एकछिन ल, 308 अनि अर्को कति छ 198। जस्तो यो क्वेसन दिएको छ, यिनीहरूको चाहिँ के निकाल्नु हामीले एलसिएम निकाल्नु। जस्तो दुईले गरे पहिले 2 1 जा 2, 2 2 जा 4 होइन, 2 6 जा 12, 126 भएको, 108, 308को कति हुन्छ 154, 154 दुईले भाग गर्दा 198को कति हुन्छ 99। सो अझै गर्दा कति हुन्छ दुईले गरिदिउँ, 2 6 जा 12, 2 3 जा 6, 63 भएको, 2 7 जा 14, 2 7 जा 14, यो भयो 99 नै भएको छ यसको त। सो नेक्स्ट गर्दाखेरि कति हुन्छ अब नेक्स्ट गर्दाखेरि चाहिँ कति भयो, कतिले गर्नुपर्ने यसलाई, सो हामी 7ले गरौँ, 7 9 जा 63, 7 9 जा 63, 7 11 चाहिँ यो 99 भएको छ। सो नेक्स्ट गर्दाखेरि अब यहाँ गर्दै कति भयो 9ले गरिदिउँ, 9 1 जा 9, यहाँ 11 बाँच्यो, यहाँ 9 11 जा 99, अन्त अब यहाँ हुन्छ 11 1 जा 11, 11 1 जा 11, 1 सब भयो। सो यसको एलसिएम कति लिन्छ तपाईँले गुणा गर्दा कति हुन्छ 2 दुना 4, 2 दुना 4, 4 7 28, 28 गुणा 11 9 99, ल यस्तो गरिदिएर 99। सो कति हुन्छ यो? 9 8 72, हातमा 7, 9 दुना 18, 7 25, 252। यसमा पनि 252 नै आइहाल्छ। सो 2 7 कति 7 2 2772 भनेपछि कति निक्ल्यो हाम्रो? 2772। एक मिनट ल, निक्ल्यो 2772। यस्तो यतिको चाहिँ मेटाइदिएँ पहिले। अरे यार, सो यसमा निक्ल्यो हाम्रो 2772। कति निक्ल्यो थियो हाम्रो एलसिएम? 2772। यो त केमा थियो? सेकेन्डमा। अब यति एलसिएम लेखेँ, यसलाई नै अब के अरे यहाँ के छ मिनटमा छ क्वेसनमा, हाम्रो एन्सर के छ मिनटमा छ। सो यसलाई डिभाइड गरिदियो कतिले? 60 मिनट, एक मिनटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड हुन्छ। सो यसले भाग गर्दा हाम्रो कति आउँछ? 60ले 6 4 24, 240 भनेपछि कति भयो? 7 3 37 भयो, जाँदैन यसलाई 2 6 6 36, 360 भनेपछि कति भयो? 2 1, that means 46 minute. यो बाँकी यो त सेकेन्डै हो। सो 12 सेकेन्ड एन्सर यो भयो। यसरी डी यसरी सल्भ गरेको छ यो। सो नेक्स्ट टाइप हेरौँ। List perfect square which is divisible by each 21, 36 र 66। यति भनेमा कुन यस्तो सङ्ख्या हो जसलाई चाहिँ के हुन्छ 21, 36 र 66ले भाग गर्दा चाहिँ के हुन्छ अरे पर्फेक्टली जान्छ, मतलब एकदम जिरो निक्लिन्छ, रिमाइन्डर जिरो निक्लिन्छ अरे। सो जिरो भनेपछि के गर्नु? फर्स्ट टाइम यस्तो क्वेसन आयो भने के गर्नु? एलसिएम निकाल्नु, 21, 36 अनि 66को पहिले एलसिएम निकाल्नु, ल स अ के ल स गु भन्छ यसलाई होइन। 66को एलसिएम निकाल्नु। एलसिएम अब कसरी निकाल्छ त्यो त सबैलाई थाहा छ। एलसिएम निकाल्नु। सो कति आउँछ हाम्रो? आउँछ पहिले कतिले गर्छ? दुईले गर्छ। लु दुईले गरे 2 तिया 6, 2 तिया 6 होइन। सो 36 यहाँ बाँच्यो, ए 36को कति? 18, 36को 18, 2 18 36, अन्त 21 त जाँदैन, 21 राखिदियो। अब 3ले गरिदियो, 3ले गर्दा कति? 3 7 21, 3 6 काटेर 3 11, दुईले फेरि जान्थेछ, ठिक छ। सरी एकछिन दुईले जाँदैछ यहाँ, ल ठिकै छ, केही छैन। दुईले गयो भने केही छैन। दुईले गर्दा एकपल्ट गरि त हाल्यो। अब 2 3 6 7 11, यसमा केही प्रब्लम छैन। सो हाम्रो के के आयो यसमा हेर्दाखेरि के छ हाम्रो यसको एलसिएम के के आयो? 2 गुणा 2, दुईवटा 2 छ, एउटा 3 छ, अनि यो दुईटै 3 रहेछ, यो 3 र यो 3। अब 7 र 11 भनेपछि हाम्रो कति छ कुरो? 7 र 11 यहाँ लेख्नु पर्यो। 7 र 11, 7 एउटै छ, 11 एउटै छ। सो कति रहेछ हाम्रो यहाँ? इन्टु 7 इन्टु 11। सो यसको त भइगयो स्क्वायर, पर्फेक्ट स्क्वायरमा अब के छ त? स्क्वायर चाहिन्छ। सो दुईवटा जोडी जोडी चाहिन्छ हाम्रो, 3को पनि जोडी सकेको छ, 7 र 11को जोडी छैन, 7 र 11को के छैन? जोडी छैन। त्यसले हामीले जोडी बनाउनलाई 7 इन्टु 11 यति गुणा गर्नुपर्छ, ठिक छ। सो हेर्नु कति हुन्छ? 2 दुना 4, 4 तिया 12, 12 तिया 36, 36 ल यो 4 9 36, सो 36 एकछिन ल, सो यहाँ भयो 36 गुणा 7 7 49 गुणा 11 121। अब यो सबै गुणा गर्दा कति हुन्छ? 36 र 49 पहिले गुणा गरौँ, 36 र 49 हैन, पहिले गुणा गर्नुपर्ने। सो 9 9 6 54, हातमा 4, हातमा 5, 9 तिया 27, 27 र 5 32। एकछिन अलिक प्रब्लम हुँदैछ यसमा चाहिँ, ठुलो पारेर लेखौँ यसलाई। 36 र 49, 36 र 49 गुणा गरेँ पहिले। 9 6 54, हातमा बस्यो 5 हैन, 9 तिया 27 32। सो 4 6 24, हातमा बस्यो 2, 4 तिया 12, 13 14। सो 4 6 7 1, 1764, 1764लाई हामीले कतिले गुणा गर्यौँ? 121ले। सो 1764 हुन्छ इन्टु 2 4 8, 2 6 12, carry 1, 12 carry 1, 2 7 14, 1 15, carry 1, 2 1 2 1 3, 40, 2 6 12, carry 1, 2 7 14, 1 15, carry 1 3। So अब एकले गर्दा कति भयो? 1764। सो 4 8 6 14को 4, हातमा बस्यो 1, 1 3 10 4 14, हातमा बस्यो 1, 11 1 12, 5 6 11 1 12 1 13, सरी it's 13, carry 1, 10को 0, क्यारी 1। एकछिन एकपल्ट फेरि हेरौँ क्यालकुलेसनमा। सो 4 6 4 14को 4, हातमा बस्यो 1, 10 4 14को 4, हातमा बस्यो 1 हैन, यो भयो यो 4, यसको भयो यो 6 6 6 12 1, 13को 3, हातमा बस्यो 1, 10 1 11, हातमा बस्यो यति। सो हाम्रो कति आयो? 2 2 1 3 4 4, 2 1 3 4 4 4 भनेपछि एन्सर कति भयो यसको? 2 1 3 4 4, नम्बर सी एन्सर यसको 2 1 3 4 4, यसको एन्सर यसरी भयो। ठिक छ, यसको एन्सर यसरी गर्छ। सो नेक्स्टमा जो हामी अब नेक्स्ट क्वेसनको लागि जाँदैछौँ हामी। सो नेक्स्ट क्वेसन, अब फोर्थ नम्बर क्वेसन जाँदैछौँ हामी। सो के भनेको छ यसमा fourth number, the product of HCF and LCM of two number is 24। HCF र एलसिएम गुणा गऱ्यो भने 24 पाउँछ अरे। The difference between two number is x, two number is 2, find the numbers भनेपछि दुईवटाको एचसिएफ र एलसिएमलाई गुणा गऱ्यो भने हामीले कति पाउँछ अरे? 24। ठिक छ। यसलाई हामीले नर्मल मेथडमा गऱ्यो भने यस्तो हुन्छ, एचसिएफ र एलसिएम के छ गुणा 24 भने first number into second number भनेर हामीलाई थाहा छ, बराबर HCF into LCM. So first number हामीलाई थाहा छ कि एउटा कति डिफ्रेन्स 2 छ अरे। सो यसलाई एक्स राख्यो भने अर्को हाम्रो कति हुन्छ? एक्स प्लस 2, किन डिफ्रेन्स दुईको बेसी छ, बराबर यसको कति छ? 24, यो भनेको 24 छ। 24 भनेपछि यसलाई गुणा गर्दा कति हुन्छ? एक्स स्क्वायर प्लस 2x बराबर 24। सो यसलाई x square plus 2x minus 24। अब यसलाई सल्भ गर्दा कसरी गर्छ? यो चाहिँ अब इजी मात्र, जस्तो 24, अब दुईवटा नम्बर हामीले यस्तो चुन्नु पऱ्यो कि जसमा चाहिँ के होस्, गुणा गर्दा 24 होस्, माइनस छ भन्दा घटाउँदाखेरि 2 होस्। सो यसमा सबै छ। अब यो यसबाट अब नर्मली यसबाट हेर्दा त 8 र 6 जस्तो अप्सनबाट हेरौँ, 8 र 6, 8 र 6 गुणा 24 हुँदैन भनेपछि यो त भएन एन्सर। 8 र 10 यो पनि भएन, 3 र 4 यो पनि भएन, भने 6 र 4 त बाँच्यो। अनि यसरी एन्सर यसको एउटा नर्मली हाम्रो एन्सर यो हुन्छ भनेर यसरी पनि चेक गर्नु सक्छ। अब तपाईँले सल्भै गर्ने भने चाहिँ के हुन्छ, अब यहाँ दुईवटा नम्बर कति हुन्छ, बेसी किन गर्नु, यति नै गर्दा भइहाल्छ। यसको 6 र 4 यहाँबाट निकाल्दा भइहाल्छ, अर्को बेसी नगर्नु।
ठिक छ। अन्त अब नेक्स्ट क्वेसनहरू लास्ट एउटा छ, मैले दिएको छ, the LCM of two multiples of 12 is 1056, if one of the number is 132, find the other। भनेपछि LCM of two multiples of 12, 12को गुणाङ्क छ अरे, 12को टेबलमा आउँछ अरे त्यो नम्बर चाहिँ। त्यसमा जस्तो एउटा चाहिँ 132 भने अर्को चाहिँ कति अरे, ठिक छ। सो हामीले यसबाट पहिले यसमा एलसिएम त दिएको छ, भनेपछि हामीले एचसिएफ खोज्नु पऱ्यो। So HCF is equal to LCM by त्यो number. So 105 1056 divided by 132। So यसलाई क्यान्सल गर्दा कति आउँछ? यसलाई काट्दाखेरि मोटामोटी 8 आउँछ। कतिले गर्दा भन्दा 12ले गर्दा पनि भइहाल्छ। जस्तो 12 एकान 12 एकान 12, 12ले यसलाई गर्दा कति निक्लिन्छ? 12 9 ए 12 आठे 96, 12 आठे 96, 12 आठे 96, 11 एकान 11, 11 आठे 88, सो 8 आउँछ, ठिक छ। देयरफोर हाम्रो रिक्वायर्ड नम्बर चाहिँ कसरी हुन्छ? रिक्वायर्ड नम्बर चाहिँ कसरी निकाल्छ? जस्ट 8 इन्टु यसको मतलब के छ, कतिको मल्टिपल? 12को मल्टिपल। सो 12ले गुणा गर्नु, 8 12, 12 आठे 96। यो चाहिँ यसको ट्रिक्स हो सर्टमा गर्ने चाहिँ। 96 भने एन्सर कति चाहिँ थर्ड भयो एन्सर। यसरी एचसिएफ र एलसिएमको क्वेसन, मतलब मोटामोटी एचसिएफ र एलसिएमको क्वेसनहरू यही नै आउँछ। र अब मैले अहिले एक दुईवटा ट्रिक्सहरू बताएको छु कसरी गर्नुपर्ने, र यो हेरेर म अरू क्वेसन अपलोड गर्छु बादमा, त्यो तपाईँले सल्भ गर्नु होला। ल, यति भन्दै आजको क्लास यहीँ क्लोज गर्छु। नेक्स्ट हामी हेर्छु कुन चाहिँ गर्छ, त्यो भोलि नभए पर्सि अपलोड भइहाल्छ। Thank you.